जय नेपाल भनिरहेको मान्छे अहिले जय घन्टी भनेर हिँड्नु भएको छ। कहिलेकाहीँ मुख चिप्लिँदैन यो जय नेपालबाट जय घन्टी भनिराख्दाखेरि?
जय नेपाल भन्नलाई आज पनि आपत्ति छैन, किनभने देशको जय भन्नको लागि आज पनि आपत्ति छैन।
संसदमा हेर्ने हो भने तपाईँहरूकै पार्टीका सांसदहरूले नै सरकारप्रति चाहिँ विभिन्न प्रश्नहरू पनि उठाइराख्नु भएको छ। जनताको मनोभावना अथवा चाहिँ राष्ट्रप्रतिको क्रेज अलिकति कम हुँदै गएको महसुस गर्नु भएको छ?
धेरै अपेक्षा गरेको यो सरकार भएको कारणले गर्दा कतै कतै अपेक्षा र अपेक्षाकृत काम नभएको क्लास पनि हो कि भन्ने रूपमा पनि हामीले हेरेका छौँ।
केही समय अगाडि चाहिँ सुनसरीमा एउटा घटना घट्यो दुई समूहबीच। त्यो समन्वयले काम नगरिकन चाहिँ गृहमन्त्री नै होइन पर्खेर बस्नुपर्ने, गृहमन्त्री नै आएर यसलाई सल्भ गरिदिनु पर्ने, यहाँहरूको भूमिका त्यतिखेर देखिएन नि। सरकारलाई 100 नम्बरमा कति दिनुहुन्छ?
अहिलेसम्मको काम कारबाही हेर्दाखेरि मैले 85 सम्म दिन सक्छु।
त विराटनगरमा कस्तो खालको मेयर भयो भने चाहिँ विराटनगर डेभलप हुन्छ जस्तो लाग्छ?
आफ्नो कृति पनि स्थापित गर्दै जनताको खुसीलाई चाहिँ प्राप्त गर्न सक्ने मेयर चाहिन्छ।
नमस्कार, ओबी म्यागजिनमा तपाईँहरूलाई स्वागत छ। म विवेक दाहाल। आज पनि स्टुडियोमा एकजना अतिथिको साथमा हामी उपस्थित भइसकेको छौँ। आज हामी कुराकानी गर्न गइरहेको छौँ अहिले सत्तामा रहेको र पावरफुल सरकारको नेतृत्व गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका मोरङका सचिवसँग। हजुर, दिवस नेपाल आज हामीसँग हुनुहुन्छ। उहाँसँग आज हामी रास्वपाको आगामी रणनीति, मोरङमा कसरी तयारी गरिरहेछ आगामी निर्वाचनको र अहिले सरकार सञ्चालनको केसमा रास्वपा मोरङले कसरी साथ दिइरहेछ अथवा उहाँहरूको भनाइ के छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। हामीसँग अहिले दिवस नेपाल हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम त म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद विवेकजी।
अब यहाँको अलिकति पृष्ठभूमि, अलिकति पुरानो इतिहास हेर्ने हो भने चाहिँ जय नेपाल भनिरहेको मान्छे अहिले जय घन्टी भनेर हिँड्नु भएको छ। कहिलेकाहीँ मुख चिप्लिँदैन यो जय नेपालबाट जय घन्टी भनिराख्दाखेरि? किनभने तपाईँ चाहिँ, मैले किन सोधेँ भने चाहिँ अब एउटा कङ्ग्रेसमा चाहिँ एउटा जुझारु युवा नेताको रूपमा यहाँ चिनिनु भएको थियो, अनि अब यो एउटा परिस्थिति जेनजी आन्दोलन पछाडि चाहिँ यहाँ घन्टीमा प्रवेश गर्नुभएको छ, रास्वपामा प्रवेश गर्नुभएको छ।
होइन हो,
त्यो हुँदाखेरि चाहिँ यो प्रश्न मैले यहाँलाई सोधेँ, जय घन्टी र जय नेपाल कहिलेकाहीँ झुकिन्छ कि झुकिँदैन?
होइन, जय नेपाल भन्नलाई आज पनि आपत्ति छैन, किनभने देशको जय भन्नको लागि आज पनि आपत्ति छैन र राष्ट्रमा पनि हामीले पनि जय देश जय घन्टी भन्ने गरेका छौँ, त्यही भएर त्यति ठुलो समस्या भएको छैन।
कस्तो रहेछ यो ट्रान्जिसन पिरियड, कस्तो भयो त? जस्तो तपाईँ त कङ्ग्रेसको राजनीति गरेर हिँड्नु भएको, एउटा कङ्ग्रेसको सिद्धान्त बोकेर हिँडेको मान्छे एकाएक जेनजी आन्दोलन पछाडि तपाईँ चाहिँ चेन्ज हुनुभयो, यो परिवर्तन किन?
यस्तो हो, अब एक त हामी लोकतन्त्रमा विश्वास गर्ने मान्छे हौँ। म आफैले पनि जहिलेदेखि होस सम्हालेँ तहिलेदेखि नै विद्यार्थी राजनीति गर्दै आएँ। लोकतन्त्रलाई विश्वास गर्ने, होइन, प्रजातन्त्रलाई विश्वास गर्ने दलमै आबद्ध थिएँ म पनि। र अहिले म जुन दलमा छु त्यो दल पनि लोकतन्त्र र प्रजातन्त्रलाई नै आस्था मान्छ। त्यो भएकोले गर्दाखेरि त्यति धेरै फरक चाहिँ मैले महसुस गरेको छैन। खालि के हो भने हिजोको दलमा रहिरहँदाखेरि चाहिँ स्टेज चढ्दाखेरि कतिपय आफ्ना कुराहरू, आफ्ना भावनाहरू चाहिँ लुकाउनु पर्ने अवस्था थियो भने आज त्यो छैन। त्यतिमा म खुसी छु।
अब निर्वाचित सचिव पनि हुनुहुन्छ, मोरङ जिल्लामा रास्वपाले चाहिँ कसरी काम गरिरहेको छ? एक त विम तपाईँहरूको निर्वाचनमा पनि देखिसक्यो, तर त्यो विमलाई त्यही कन्सट्यान्ट राख्नको लागि कतिको सफल भइरहेछ? किनभने अहिले त तपाईँहरू विभिन्न अधिवेशनहरू पनि गरिराख्नु भएको छ, वडाको पनि सकिसकेको छ, जिल्लाको पनि सकिसकेको छ, प्रदेशको पनि भइसकेको छ। त्यो हुँदाखेरि चाहिँ गत निर्वाचनमा एउटा विमले तपाईँहरूलाई भयो होइन, तपाईँहरूको जुन सरकार बन्यो यति धेरै मतले हुनुभयो, यो पालि चाहिँ एउटा क्यान्डिडेट अथवा चाहिँ क्याडेट नै होइन तयार पार्दै हुनुहुन्छ, कतिको च्यालेन्जिङ भइरहेछ, कतिको जनलहर चाहिँ अझै पनि त्यो कायम गर्न सफल भइरहेछ रास्वपाले मोरङमा?
पक्कै पनि च्यालेन्जिङ छ तपाईँले सोध्नुभएको प्रश्नमा, किनभने जनताले मत परिवर्तन गर्नुभएको हो, होइन, दल परिवर्तन गर्नुभएको छैन। धेरै साथीहरू अहिले पनि पुरानै राजनीतिक दलमा र जनताहरू पनि पुरानै राजनीतिक दलमा आस्था राखिरहनु भएको छ। उहाँहरूले मत परिवर्तन गरेर यसपालि परिवर्तनको पक्षमा मतदान गर्नुभएको र उहाँहरूले हामीलाई पर्खर हेरेको सिद्धान्तमा हेरिरहनु भएको छ। यो सरकारबाट गरेका सकारात्मक कदम र जनताप्रति गरेका राम्रा कामहरूलाई हेरेर मात्रै आगामी दिनमा कसरी उहाँहरूले निर्वाचनमा मतदान गर्नुहुन्छ भन्ने कुरो निर्णय गर्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले अहिले गर्ने के हो भन्नुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी जिल्ला कार्य समिति मोरङले चाहिँ 17वटा पालिकामा हाम्रा सङ्गठनहरूलाई कसरी सशक्त बनाउने, 17वटा पालिकाका जनताहरूको आवाजको रूपमा हामी कसरी बोल्न सक्छौँ भन्ने कुरामा सुशिक्षित गराउने लगायतका कामहरूमा हामी अहिले एकदमै फोकस भएका छौँ र 17 पालिकामा हामीले मुभमेन्टहरू बढाएका छौँ।
अब मोरङमा सबैभन्दा अलिकति पकड भएको क्षेत्र भनेर चाहिँ कुन क्षेत्रलाई मान्नुहुन्छ यहाँले? जस्तो रास्वपाको अलिकति पकड सङ्गठन वाइज पनि अथवा चाहिँ मतको वाइज पनि अलिकति पकड भएको क्षेत्र कसलाई मान्नुहुन्छ?
अनि हामी त 17वटा पालिकालाई हाम्रो पकड भएको क्षेत्र हामी कमजोर मान्दैनौँ, किनभने हामी अहिले भर्खरै राम्रो मत प्राप्त गरेर हामीले चुनाव जितेका छौँ र हाम्रो 17वटा पालिकामा हाम्रा साथीहरूले अत्यन्त मेहनत गरेर जनताको आवाज बनेर बोलिरहनु भएको छ, काम गरिरहनु भएको छ, सङ्गठनमा खटिरहनु भएको छ, रचनात्मक क्रियाकलापहरू लिएर समाजमा गइरहनु भएको छ।
कमजोर क्षेत्र कसलाई मान्नुहुन्छ?
त्यही भएर हामी विश्वस्त छौँ, हामी 17 पालिकामा जित्ने दर्ज गराउन सक्छौँ।
अब यहाँले पनि भन्नुभयो पर्ख र हेरेको स्थितिमा छ, दल परिवर्तन होइन मत परिवर्तन गर्नुभयो। यो सरकार बनेको पनि 4 महिनाभन्दा बेसी नै भइसकेको छ।
हजुर,
संसदमा हेर्ने हो भने तपाईँहरूकै पार्टीका सांसदहरूले नै सरकारप्रति चाहिँ विभिन्न प्रश्नहरू पनि उठाइराख्नु भएको छ, त्यो लोकतन्त्रमा जायज पनि हो। जनताको मनोभावना अथवा चाहिँ रास्वपाप्रतिको क्रेज अलिकति कम हुँदै गएको महसुस गर्नु भएको छ कि छैन?
मेरो बुझाइमा कस्तो छ भने तपाईँलाई जनता जहिले पनि सत्ताको विपक्षमा रहन्छ है, जहिले पनि सत्तामा जो हुन्छ त्यसको विपक्षमा केही पर्सेन्ट जनता हुन्छ र त्यो रहनु पनि पर्छ। लोकतन्त्रको ब्युटी पनि त्यही हो, जहिले पनि देवत्वकरण गऱ्यौँ भने सरकारहरू गलत ट्र्याकमा गएका उदाहरणहरू विश्व इतिहासमा छ। त्यो भएकोले गर्दाखेरि अहिले जनताले अत्यन्त धेरै अपेक्षा गरेको यो सरकार भएको कारणले गर्दा कतै कतै अपेक्षा र अपेक्षाकृत काम नभएको क्लास पनि हो कि भन्ने रूपमा पनि हामीले हेरेका छौँ। तर के भन्छौँ भने हामी चाहिँ एक्सन हेर्नुहोस्, अहिले रिजल्ट नखोज्नुहोस्। एक्सन यदि हाम्रो नेगेटिभ छ भने हामीलाई पक्कै पनि गाली गर्नुहोस्, तर अहिले रिजल्ट खोजिहाल्ने बेला चाहिँ भएको छैन है भन्छु म।
अब केही समय अगाडि चाहिँ सुनसरीमा एउटा घटना घट्यो, दुई समूह बिचको एउटा घटना घट्यो, त्यसमा रास्वपाका संसद पनि लकेली अनलकेली भनौँ त्यहीँ हुनुहुँदो रहेछ, उहाँको रोल पनि लिएर विभिन्न प्रश्नहरू पनि उठिरहेछ। म त्यतातिर जान चाहन्न, म के सोध्न खोजिरहेको छु भन्दा त्यो घटनामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको त स्थानीय लेभलमा अथवा जिल्ला लेभलमा प्रदेश लेभलमा त एउटा संयन्त्र त थियो नि त होइन?
हो,
त्यो संयन्त्रले काम नगरिकन चाहिँ गृहमन्त्री नै होइन पर्खेर बस्नुपर्ने, गृहमन्त्री नै आएर यसलाई सल्भ गरिदिनु पर्ने, यहाँहरूको भूमिका त्यतिखेर देखिएन नि। जनताले पनि त्यसमा प्रश्न उठाइरहेछन् होइन। जिल्ला थियो, सुनसरी जिल्लामा पनि कार्य समिति थियो, मोरङमा पनि कार्य समिति थियो, तर त्यतिखेर चाहिँ तपाईँहरू किन चुप लाएर बस्दिनु भयो? गृहमन्त्रीले आएर मिलाउनु पर्यो, तपाईँहरूले स्थानीय रूपमा स्थानीय नेताहरूको पहल नै देखिएन नि भनिन्छ नि।
होइन, पक्कै पनि पहल चाहिँ भएको हो, तर जसरी त्यो घटना तपाईँलाई एकैचोटि धेरै ठुलो रूपमा परिणत भयो, त्यो भइसकेपछि चाहिँ अवस्था कस्तो भयो भन्नुहुन्छ भने त्यो स्थानीय लेयरभन्दा माथि बढ्यो र स्थानीय रूपमा जो मृतकको परिवारहरू हुनुहुन्थ्यो, हामीले उहाँहरूलाई शहीद पनि घोषणा गरिसकेका छौँ। उहाँहरूको परिवारले चाहिँ होइन गृहमन्त्री नै आइदिनु भयो भने चाहिँ वातावरण साम्य पार्न अलिकति सहज हुन्छ भनेपछि हाम्रो विभिन्न लेयरमा विभिन्न चरणमा हामीले वार्ताहरू गऱ्यौँ, विभिन्न छलफलहरू गऱ्यौँ। हाम्रो दलको त तपाईँलाई संसदीय दलको उपनेता पनि आउनुभएको थियो, लगायत अन्य धेरै सांसदहरू पनि आउनुभएको थियो यो वातावरणलाई साम्य बनाउने कोसिसको लागि। र मोरङ जिल्लामा चाहिँ हामीले निकै सही समयमै हामीले सर्वदलीय बैठक गरेर तपाईँलाई हामीले सद्भाव र्याली निकाल्न पनि सफल भयौँ र एउटा वातावरणलाई हामीले साम्य बनाउन सफल पनि भएको थियौँ।
भनेपछि यहाँहरूको रोल चाहिँ यहाँले निर्वाह गर्नुपर्ने भन्ने यहाँलाई लागिरहेछ, निर्वाह गर्नुभयो त्यतिखेर भन्ने यहाँलाई लागिरहेछ।
हामीले जति थियौँ, हामी जुन भूमिकामा थियौँ र हाम्रो भूमिकाबाट हामीले जति निर्वाह गर्नु पर्थ्यो सम्भवतः हामीले गरेका छौँ।
ओके, अब क्यान्डिडेट क्लबको पनि आवेदन पनि खुलिरहेको छ, यहाँहरू चाहिँ स्थानीय निकायको निर्वाचनमा पनि घुमिराख्नु भएको छ।
हजुर,
त्यसमा चाहिँ अब यहाँहरू सुरुमा चाहिँ यहाँहरूले गैर दलीय होइन उम्मेदवार हुनुपर्छ स्थानीय निकायमा भनेर भन्नुभयो, अहिले दलकै मान्छे आउनुपर्छ, यति पैसा हो यसमा क्यान्डिडेट हुनको लागि भनेर आउनु भएको छ। यो पैसा शुल्क अनि गैरदलीयबाट चाहिँ फेरि दलीय आफ्नै होइन दलको नेता हुनुपर्छ, दलको मान्छे हुनुपर्छ भनेर आइराख्दाखेरि चाहिँ 17वटा मोरङको पालिकामा यहाँहरूको क्यान्डिडेट क्लब जुन अब अहिले त सायद पालिका के अरे नगरपालिका र उसमा उपमहानगरमा त खुलेको पनि छैन होला, अरूमा चाहिँ कतिको उत्साहजनक रूपमा चाहिँ आवेदन आइरहेको पाउनु भएको छ?
खुलेको छैन। हजुर, एकदमै उत्साहजनक ढङ्गले साथीहरूले भरिरहनु भएको छ। हामीले कसैलाई रोकटोक गरेका छैनौँ। हाम्रो एउटा होइन, छैन।
पैसा नहुनेलाई त रोकटोक गर्नुभयो होला नि त, एउटा शुल्क त तोक्नु भएको छ।
त्यसको पनि कारण के छ भने पैसाको विषय पनि जुन लिडरसिप एकाडेमीमा हामीले क्लास सञ्चालन गर्छौँ त्यसका लागि एउटा सर्टन एमाउन्ट हामीले तोकेका छौँ होइन। त्यो सर्टन एमाउन्ट राखिसकेपछि चाहिँ उहाँहरूले त्यो त्यसभित्र इन हुन पाउनुहुन्छ भन्ने व्यवस्था गरे हो। र गैर दलीय विषयमा चाहिँ हिजो पनि रास्वपा प्रतिबद्ध थियो, आज पनि रास्वपा प्रतिबद्ध छ। त्यसका लागि स्थानीय सरकार सञ्चालन ऐनलाई परिवर्तन गर्ने कुरा र भोलि गएर दुई तिहाईबाट हामीले संसदबाट मात्रै नभएर राष्ट्रिय सभाबाट पनि यसलाई पारित गर्नुपर्ने कुरा रहेकोले गर्दा संविधान संशोधनको विषय चाहिँ पक्कै पनि रहन्छ नै भन्ने मलाई लाग्छ।
अब रास्वपा सरकारमा भएको 4 महिना पनि भइसक्यो, यहाँ चाहिँ रास्वपाकै पार्टीको एउटा जिम्मेवार नेता पनि हुनुहुन्छ मोरङमा। सरकारलाई 100 नम्बरमा कति दिनुहुन्छ अहिलेसम्मको काम कारबाही हेर्दाखेरि?
अहिलेसम्मको काम कारबाही हेर्दाखेरि मैले 85सम्म दिन सक्छु सरकारको काम कारबाही।
85सम्म दिनुहुन्छ।
हजुर,
केही क्रिटिकल्ली चाहिँ यो कुरा चाहिँ नगरिदिएको भए अथवा यसमा सुधार गरेर जानुपर्छ भन्नेमा केही छ सरकारलाई सुझाव यहाँको?
पक्कै पनि रहन्छ नै, किनभने
हुन त यहाँको डिरेक्टली सरकारसँग कुरा पनि होला अथवा तपाईँहरूको च्यानल पनि होला, तर पनि मिडियाबाट चाहिँ यसो नगरिदिएको भए यो खालको कुरामा चाहिँ अझ ध्यान दियो भने राम्रो हुन्छ भन्ने कुरामा चाहिँ के छ?
हो पक्कै पनि यसमा चाहिँ मेरो व्यक्तिगत बुझाइमा चाहिँ अहिले हामी यो ट्रान्जेक्सन पिरियडबाट पहिलो वर्ष सरकार चलाउँदै गर्दा यो शिक्षा, स्वास्थ्य र बिजुलीमा जुन लागेको कर छ यसको विषयमा चाहिँ अहिले सरकारले गर्न खोजेको विषयको औचित्य पुष्टि गर्न सक्नु भएन कि त उहाँहरूले यो औचित्य पुष्टि गरेर यो उठेको पैसा देशभरिबाट यति पैसा उठ्छ र यो पैसालाई रकमान्तरण नगरिकन हामी यो यो ठाउँमा चाहिँ हामी इन्भेस्ट गर्छौँ भनेर बुझाउन सक्नु पर्थ्यो। तर त्यो बुझाउन नसकेको कारणले गर्दाखेरि जनतामा एउटा भ्रम सिर्जना भएको छ र त्यो भ्रमको कारणले गर्दाखेरि चाहिँ जनताले चाहिँ यो अत्यन्त बेसिक चिजहरू हुन् नि त, त्यो बेसिक चिजहरूमा चाहिँ हामी अलिकति तल पऱ्यौँ कि भन्ने छ। यसलाई गर्नु हुँदैन थियो यो पहिलो वर्ष, यदि गरिहालेको खण्डमा पनि हामीले औचित्य पुष्टि गरिदिन सक्नु पर्थ्यो कि शिक्षामा तपाईँबाट लिएको कर बराबरको पैसा तपाईँलाई दार्चुलामा, हुम्लामा, जुम्लामा यो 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 विद्यालयहरूमा यसरी यो पैसालाई हामी खर्च गर्न जाँदैछौँ। स्वास्थ्यमा उठाएको करबाट चाहिँ हामीले मुगुमा या यो यो ठाउँमा विकट ठाउँहरूमा हामी यो प्रकृतिले पैसा खर्च गर्न जाँदैछौँ भनेर र साँच्चीकै पनि त्यो पैसालाई के भन्छ रकमान्तरण नगरिकन त्यही क्षेत्रमा खर्च गर्न सके भए मलाई लाग्छ जनताले हाँसी हाँसी कर दिन तयार हुनुहुन्छ। र बिजुलीकै विषयमा पनि जुन करको विषय छ, यो करको पैसा उठिसकेपछि हामी यति मेगावाटको जलविद्युतको लागि यो पैसा खर्च गर्छौँ अथवा यो यो खालको ट्रान्सफर्मरहरू हामी मेन्टेनेन्स गर्छौँ भन्ने कुरा चाहिँ अलिकति क्लियर बताइदिन सक्यो भने चाहिँ मलाई लाग्छ जनता कर तिर्नको लागि त्यति डराउँदैन। तर हिजोको प्र्याक्टिसलाई लिएर जनता अलिकति आशंकित हुने त ठाउँ रहन्छ नै।
अब अलिकति क्यान्डिडेट क्लबकै कुरा गरौँ, गत निर्वाचनमा पनि यहाँले त्यो प्रोसेसलाई अगाडि बढाउनु भयो, तर फाइनली लास्टमा गएर चाहिँ हुन त त्यतिखेर पार्टीको मर्ज भएर बालेनसँगको टाइअपले पनि त्यो भयो होला, तर योपालि पनि धेरैले चाहिँ सामाजिक सञ्जालको कमेन्टहरू हेर्ने हो भने पनि या विभिन्न टिका टिप्पणीमा पनि चाहिँ पैसा तान्ने दाइले छान्ने भन्ने खालको चाहिँ एउटा प्रवृत्ति होइन, त्यो पनि देखिरहेको छ, यहाँलाई आरोप पनि लगाइरहेको छ।
हो,
सम्भवतः योपालि त्यस्तो हुँदैन भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
हजुर, होइन, पक्कै पनि म मोरङ जिल्लाको
म किन पनि सोधिरहेको छु भन्दा यहाँले पनि चाहिँ क्यान्डिडेट क्लबमा चाहिँ कुनै न कुनै रोलमा चाहिँ यहाँले पनि हाल्ने भन्ने खालका समाचारहरू अथवा चाहिँ हल्लाहरू पनि आइरहेका छन्, त्यसको बारेमा पनि अलिकति भनिदिनुहोस्।
हो, होइन, ठिक छ, तपाईँले भन्नुभएको कुरा एकदमै सही हो। म मोरङ जिल्लाको सचिव भएको कारणले गर्दाखेरि म सम्पूर्ण हाम्रा पार्टीका साथीहरूलाई के आश्वस्त गराउन चाहन्छु भने यो क्यान्डिडेट क्लब मार्फतबाट जसरी हामीले लिडरसिप एकाडेमीको 25 अङ्क होइन, त्यसै गरी लोकप्रियता अथवा होइन पोलिटिकली प्रोक्सिमेटीको हामीले तपाईँलाई 25% अङ्क 25, त्यसपछि समावेशिताको 10, त्यसै गरी तपाईँलाई प्रारम्भिक निर्वाचन यानि कि प्राइमेरी इलेक्सनको 40 भनेर हामीले जे गरेका छौँ एकदमै वैज्ञानिक ढङ्गबाट यसलाई हामीले क्लासिफाइज गरेका छौँ।
इलेक्सन।
र यो विषयभन्दा बाहिर गएर जान सक्ने चाहिँ कुनै कुनै ठाउँमा उम्मेदवारी नभेटेको खण्डमा या त्यो क्राइटेरियाहरू मिट नभएको खण्डमा हामीले माथिबाट केन्द्रीयले पनि हामीले डिसिजन गरेर केही मान्छे ल्याउन सकिन्छ भनेर तल नोटमा पनि राखेको छौँ। तर त्यो नोटको विषय चाहिँ त्यस्तै परिस्थितिमा मात्रै लागू होस् र अन्य विषयमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको निलो झन्डा बोकेर हिँड्नुभएको, ग्रासरुटबाट काम गर्दै आउनुभएको, आजसम्म आउनुभएका साथीभाइहरूले नै निर्वाचनमा आफूलाई जनता समक्ष जाँच्ने अवसर पाउनुपर्छ भन्ने मेरो आफूभन्दा सिनियर प्रदेश कार्य समितिसँग पनि जहिले पनि अडान छ। केन्द्रीय कार्य समितिका जति पनि सिनियर लिडरहरू भेटेका छौँ उहाँहरूसँग पनि मैले यो अडान राख्ने गरेको छु। त्यसले गर्दाखेरि चाहिँ भोलि चाहिँ तपाईँलाई कस्तो हुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको झोला बोकेर हिँडिसकेका साथीहरूले, जो यो क्रान्तिमा होमिएका साथीहरूलाई केही हामीले मूल्याङ्कन गर्न सकेमा अझ सङ्गठन बलियो, दह्रो र गर्विलो हुन्छ जस्तो मलाई लाग्छ।
मेरो अर्को पनि प्रश्न थियो, यहाँ पनि क्यान्डिडेट क्लबमा चाहिँ सामेल हुनुहुन्छ होइन, हुन त यहाँको सभापतिले चाहिँ म उम्मेदवार, म मेयर म उपमेयर भनेर जुन एउटा हल्ला पनि फैलाइरहेका छन् धेरैले, मोरङमा पनि देखिन्छ, विराटनगरमा पनि देखिन्छ।
हजुर।
अहिलेदेखि नै तपाईँकै पार्टीमा लागेका मान्छेहरूले पनि चाहिँ आफ्नो एआईबाट पोस्टर बनाएर चाहिँ म मेयरको उम्मेदवार भनेर चाहिँ उहाँहरूले हाली पनि राख्नु भएको छ।
हो हो।
उहाँहरूलाई कारवाही होला नहोला त्यो तपाईँहरूले गर्ने कुरा हो। तर दिवस नेपाल पनि चाहिँ आगामी निर्वाचनमा विराटनगरको मेयरको आकाङ्क्षी हो अथवा चाहिँ मेयर मै बन्छु भनेर चाहिँ यहाँले पनि दाबी गर्दै हुनुहुन्छ भन्ने सुन्नमा आएछ। के हो यो कुरा?
मैले अहिले विवेकजीलाई यति मात्रै भने, म क्यान्डिडेट क्लबमा सामेल हुँदैछु र त्यो क्यान्डिडेट क्लबमा म पनि सामेल चाहिँ हुन्छु, तर अहिले अब यो पदै खुलाएर होइन,
पक्कै पनि वडाध्यक्षमा त यहाँ लाउनुहुन्न होला।
होइन, ठिक छ, त्यो समय पनि आउँछ पक्कै, फेरि विवेकजीसँग बसेर त्यसको समय पनि आउँछ। हरेक कुराको समय जुर्नुपर्छ भन्छन् नि होइन, अब लगन पछिको पोतेको पनि काम हुँदैन र अगाडि पनि कुनै काम हुँदैन। अहिले त्यो बेला भएको छैन। जब हामी लिडरसिप एकाडेमीबाट 25 अङ्क प्राप्त गरौँ होइन, अनि त्यहाँ 25 अङ्क प्राप्त गर्ने वातावरण बन्यो, भोलि के भन्छ भन्दा लोकप्रियताका विषयहरू, र जब हामीले चाहिँ साँच्चीकै प्राइमेरी इलेक्सनमा जानुपर्ने अवस्था आउँछ त्यतिखेर त सबैले थाहा पाइहाल्नुहुन्छ कि हो दिवस नेपालले पनि यो पदको लागि दाबी गर्नुभएको रहेछ भनेर।
ओके, ठिकै छ, तपाईँले खुलाउन चाहनु भएन, मैले तपाईँलाई फोर्स पनि गरिनँ। तर पनि विराटनगरको बासिन्दा हुनुहुन्छ, विराटनगरलाई धेरै वर्ष विराटनगर बसिसक्नु भएको छ।
हजुर
विराटनगरमा कस्तो खालको मेयर भयो भने चाहिँ विराटनगर डेभलप हुन्छ जस्तो लाग्छ? किनभने योभन्दा अगाडि दुई दुईजना मेयर भइसक्नु भएको छ रिसेन्टली हेर्ने हो भने चाहिँ होइन, उहाँहरूबाट चाहिँ त्यो धेरै अपेक्षा गरिए पनि चाहिँ त्यो अपेक्षा अनुरूप काम नभएको भन्ने जनगुनासो छ।
हजुर।
अब रास्वपाको मेयर आउँदा अथवा चाहिँ रास्वपाको मेयरको क्यान्डिडेट हुँदाखेरि चाहिँ कस्तो खालको मान्छे, के के काम गर्ने सक्ने क्यापेसिटी भएको मान्छे चाहिँ भयो भने राम्रो होला?
मलाई चाहिँ के लाग्छ भने नि विवेकजी, यो हामीले पहिलो कुरा त राजनीतिलाई एज अ रकेट साइन्सको रूपमा डेभलप गऱ्यौँ कि राजनीति भनेको धेरै भास्ट विषय हो या फोहोरी खेल हो भन्ने कुरा। र अर्को कुरो नेतृत्व या महानगरको मेयरको भन्ने विषयलाई पनि हामीले एकदम जनताप्रति लक्षित, जनताप्रति जवाफदेही भन्ने कुरा। तर मेरो बुझाइमा के भन्नुहुन्छ भने तपाईँले जनताप्रति लक्षित हुँदै गर्दा तपाईँ आफूले चाहिँ कस्तो प्रकृतिको कृति स्थापित गर्न चाहँदै हुनुहुन्छ। जसै भानुभक्तले भन्नुभएको थियो, एउटा घाँसीले घाँस बेचेर कुवा बनाउन सक्छ भने तपाईँले भोलि आफ्ना सन्ततिलाई के दिँदै हुनुहुन्छ त? तपाईँ एउटा विराटनगर महानगरपालिकाको मेयरको रूपमा स्थापित भइसकेको मान्छे तपाईँको पनातीले भोलि बजारमा हिँड्दै गर्दा मेरो हजुरबुवाले या मेरो जिजुबुवाले चाहिँ यो यो चिजहरू बनाउनु भयो भन्ने कुरा तपाईँले त्यो कीर्ति पनि त छोड्नु पर्यो होला नि त। भनेपछि जनताप्रति उत्तरदायी हुँदै आफ्नो कीर्ति पनि स्थापित गर्दै जनताको खुसीलाई चाहिँ प्राप्त गर्न सक्ने मेयर चाहिन्छ। अझ मेरो बुझाइमा तपाईँ भन्नुहुन्छ भने चाहिँ विराटनगर महानगरपालिकाको मेयर चाहिँ म कर्पोरेट अर्गनाइजेसनको सिइओको रूपमा लिन्छु। तर तपाईँलाई कर्पोरेट अर्गनाइजेसनको सिइओले चाहिँ प्रफिट यानि कि मुद्राको प्रफिटलाई मात्रै उसले तपाईँलाई एउटा इन्डिकेटर राख्छ भने महानगरपालिकाको मेयरले चाहिँ जनताको खुसी र प्रफिट पनि दुइटै कुराको चाहिँ इन्डेक्समा चाहिँ माथि पुर्याउनुपर्छ जस्तो मलाई लाग्छ। किनभने तपाईँले लगानी गरेको इन्भेस्टमेन्टबाट जनता खुसी हुनुपर्यो या त तपाईँले के हुनुपर्यो भन्दा त्यहाँबाट रिटर्न पनि आउनु पर्यो। त्यसले गर्दा सस्टेनेबल रूपमा के हुन्छ भने महानगरपालिका पनि सञ्चालन हुन्छ। किनभने अन्ततोगत्वा त थैलोकै कुरा हेर्नुहोस् होइन, पुँजी रह्यो भने तपाईँले धेरै काम गर्न सक्नुहुन्छ, पुँजी नै रहेन भने तपाईँले काम गर्न सक्नुहुन्न। त्यो भएकोले गर्दाखेरि यी दुई कुरालाई मैले जहिले पनि इन्डेक्सको रूपमा राख्ने गरेको छु।
ओके, यहाँलाई यहाँको समयको लागि धेरै धेरै धन्यवाद अनि यहाँको विचारको लागि पनि धन्यवाद। यहाँले क्यान्डिडेट क्लबमा पनि हाल्छु भन्नुभएको छ, चाँडै नै यहाँको केमा उम्मेदवारीमा क्यान्डिडेटमा हाल्नु भएको छ भन्ने पनि हामीले जानकारी पाऊँ र आगामी निर्वाचनको लागि, निर्वाचनै नभनौँ, आगामी राजनीतिक यात्राको लागि यहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद विवेक दाहालजी, तपाईँको यो लोकप्रिय कार्यक्रममा मलाई बोलाइदिनु भयो, आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो, त्यसका लागि म धेरै धेरै राष्ट्रिय स्वतन्त्र पार्टी जिल्ला कार्य समितिबाट पनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र म मेरो व्यक्तिगत तर्फबाट पनि, दिवस नेपालको तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, नमस्ते।